दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा उपस्थित छु म सञ्चिता श्रेष्ठ। आज हामी खेलकुद जगतको त्यो एउटा ज्वलन्त र कहिल्यै नटुङ्गिने प्रश्नमाथि चर्चा गर्न गइरहेका छौँ, जसले दशकौंदेखि संसारभरका समर्थकहरूको रगत उमाल्ने गरेको छ। चिया पसलदेखि लिएर टेलिभिजनका स्टुडियोसम्म चर्चा र विवाद निम्त्याएको छ र ठूला ठूला खेलका पण्डितहरूलाई समेत दुई धारमा बाँडेको छ। प्रश्न एउटै छ, फुटबल इतिहासकै सर्वकालीन महान खेलाडी अर्थात् greatest of all time GOAT को हुन्? जब लियोनल मेसीले सन् 2022मा कतारको लुसाइल स्टेडियममा जादुमय विश्वकप ट्रफी उचाले, धेरैले माने कि यो बहस अब सदाका लागि टुङ्ग्यो। तर के साँच्चै मेसीले आफ्नै देशका फुटबलका भगवान डिएगो म्याराडोना र ब्राजिलका ब्ल्याक पर्ल पेलेलाई सदाका लागि पछाडि छाडिदिएका हुन् त? कि सबै गोट हुन्? लियोनल मेसी आधुनिक फुटबलका मास्टरमाइन्ड। जब हामी लियोनल मेसीको कुरा गर्छौँ, हामी एउटा यस्तो खेलाडीको कुरा गरिरहेका हुन्छौँ जसले लगातार दुई दशकसम्म विश्व फुटबलमा एक छत्र राज गरे। 39 वर्षको उमेरमा पनि सन् 2026को विश्वकपमा जादु देखाइरहेका यी खेलाडीले आफूलाई नवयुवा भन्दा अब्बल नै देखाइरहेका छन्। मैदानमा उनको खेल बुझाइ, सही स्थानको छनौट र निर्णय क्षमता अझै पनि कुनै मास्टरमाइन्ड प्रशिक्षकको भन्दा कम छैन। मेस्सीको महानताको सबैभन्दा ठूलो र अकाट्य आधार उनको अतुलनीय कीर्तिमान र प्रदर्शनको निरन्तरता हो। धेरै महान खेलाडीहरूको उत्कृष्ट समय 5 या 7 वर्षको हुन्छ, तर मेस्सी पछिल्लो 20 वर्षदेखि विश्व फुटबलको शिखरमा छन्। यसै अवधिमा उनले कीर्तिमानी 8वटा बालोन डिओर, स्पेन र फ्रान्समा लिग उपाधि, च्याम्पियन्स लिग, कोपा अमेरिका र अन्ततः विश्वकपको उपाधि जितेर आफूलाई प्रमाणित गरेका छन्। उनको यो सफलताका पछाडि एक भयानक प्रतिस्पर्धी मानसिकता लुकेको छ। बार्सिलोनामा उनीसँगै खेलेका फ्रान्सेली लिजेन्ड थिएरी आत्रीका अनुसार मेस्सीलाई मैदानमा कसैले जिस्कायो वा फाउल गर्यो भने उनी एक भयानक जनावर झैँ आक्रामक बन्छन् र जादुमयी गोल गरेर त्यसको बदला लिन्छन्। धेरै लामो समयसम्म मेसीलाई क्लबमा मात्र सफल हुने तर देशका लागि केही गर्न नसक्ने आरोप लागेको थियो। तर सन् 2021मा कोपा अमेरिका जितेर 28 वर्षदेखिको उपाधि खडेरी तोडेपछि र 2022को विश्वकप जितेपछि मानिसहरूको उनीप्रतिको धारणा पूर्ण रूपमा बदलियो। कतारमा मेसीले आफ्नो व्यक्तित्वको त्यो आक्रामक र नेतृत्वदायी पक्ष देखाए, जसले उनलाई म्याराडोनाको प्रतिबिम्बका रूपमा स्थापित गर्यो र अर्जेन्टिनी जनतासँगको उनको भावनात्मक दूरी सधैँका लागि मेटाइदियो। अब 2026मा तिनै मेस्सी अर्को नयाँ कीर्तिमान कोर्नबाट एक कदम मात्रै टाढा रहेका छन्। स्पेनको उपाधि भिडन्तमा विश्वकपको उपाधि अर्जेन्टिनाले रक्षा गरे। धेरै कीर्तिमानहरू मेस्सीको नाममा लेखिने पक्का छ। डिएगो म्याराडोना एक विद्रोही, सडकदेखि सत्तासम्मका मसिहा। तर दर्शकवृन्द, के तथ्याङ्कले मात्रै महानताको मापन गर्न सक्छ त? यसमा पनि त्यति नै चर्चा र विवाद छ। अर्जेन्टिनाको सडकमा आज पनि कसैलाई सोध्नुभयो भने उनीहरूका लागि मेस्सी उत्कृष्ट खेलाडी होलान्, तर डिएगो म्याराडोना भनेका भगवान हुन्। सन् 1986को मेक्सिको विश्वकपमा उनले जसरी लगभग एक्लै आफ्नो जादुमय खेलबाट अर्जेन्टिनालाई उपाधि जिताए, त्यो फुटबल इतिहासमै अत्यन्तै दुर्लभ र अविश्वसनीय मानिन्छ। म्याराडोना मैदानभित्रका जादुगर मात्रै थिएनन्, उनी मैदान बाहिर एक सांस्कृतिक र राजनैतिक प्रतीक पनि थिए। अत्यन्तै गरिबीबाट उठेर आएका म्याराडोना सत्य र शक्तिको खुलेर विरोध गर्थे र आम गरिब जनताको आवाज बन्थे। मेस्सी मैदान बाहिर शान्त लजालु स्वभावका छन् र विवादबाट टाढै रहन रुचाउँछन्, तर म्याराडोना एक विद्रोही थिए जसको चमत्कारी व्यक्तित्वले मानिसको मनमा सधैँ राज गर्यो। स्पेनी पत्रकार तथा मेस्सीका जीवनीकार गिलेयम वल्गे भन्छन्, म्याराडोना अर्जेन्टिनाका राजा थिए। राजा चुनिँदैन, उसले केवल देशको प्रतिनिधित्व गर्छ। आज पनि धेरै अर्जेन्टिनीहरूलाई लाग्छ कि म्याराडोनाले मात्रै उनीहरूको वास्तविक प्रतिनिधित्व गरेका छन् र उनी नै गोट हुन्। पेले 3 विश्वकपका एक्ला बादशाह। अब कुरा गरौँ अर्का एक फुटबलका राजाको, जसलाई उछिनेको दावी गर्नु अघि जो कोहीले पनि एकपटक इतिहासलाई फर्केर हेर्नुपर्छ। ब्राजिलका लेजेन्ड पेले। जब महानताको बहस हुन्छ, पेलेको नाम सबैभन्दा माथि आउनुको एउटै प्रमुख कारण हो, उनको विश्वकप रेकर्ड।
पेले विश्व फुटबलका एकमात्र यस्ता खेलाडी हुन् जसले सन् 1958, 1962 र 1970 गरी तीनवटा विश्वकपको उपाधि उचालेका छन्। उनलाई फुटबल इतिहासकै सबैभन्दा कम्प्लिट एथलिट अर्थात् शारीरिक रूपमा पूर्ण खेलाडी मानिन्छ। स्वयं पेलेले सन् 2018मा मेस्सीसँगको तुलनामा निकै कडा र रोचक टिप्पणी गरेका थिए। उनले भनेका थिए, जसले एउटा मात्रै खुट्टाले खेल्छ र जसलाई राम्रोसँग हेड गर्न आउँदैन उसँग मेरो तुलना कसरी हुन सक्छ? महान खेलाडी हुन बायाँ खुट्टा दायाँ खुट्टा दुवै चलाउन र हेडबाट उत्तिकै सशक्त गोल गर्न सक्नुपर्छ। ब्राजिलका पूर्व अन्तर्राष्ट्रिय खेलाडी टोस्टोको भनाइलाई मान्ने हो भने मेस्सी म्याराडोना भन्दा उत्कृष्ट र पूर्ण भए पनि समग्र शारीरिक क्षमता र एथलेटिसिजममा पेले नै सबैभन्दा माथि छन्। पेलेको युगमा उनी शारीरिक रूपमा जति बलिया थिए त्यो अन्य खेलाडीका लागि कल्पना बाहिरको कुरा थियो। दर्शकवृन्द, यदि फुटबललाई केवल गोल, असिस्ट र ट्रफीको तराजुमा जोख्ने हो भने यो बहस उहिले सकिन्थ्यो र मेस्सी निर्विवाद विजेता बन्थे। तर फुटबल केवल गणित मात्रै होइन, यो एउटा समय र युगको कथा हो र यी तीन फरक युगले यो बहसलाई अत्यन्तै जटिल बनाएको छ। पेलेले सन् 1958मा खेल्दा न आजको जस्तो आधुनिक खेल विज्ञान थियो, न त विश्वव्यापी टेलिभिजन प्रसारणको सुविधा नै थियो। म्याराडोनाको युग अर्थात् 1980को दशकसम्म आइपुग्दा फुटबल विश्वव्यापी त बन्दै थियो, तर आजको जस्तो अरबौं डलरको उद्योग बनिसकेको थिएन। तर मेस्सीले आफ्नो सम्पूर्ण करियर यस्तो युगमा बिताए जहाँ हरेक पलको वैज्ञानिक विश्लेषण हुन्छ, अत्याधुनिक चिकित्सा सुविधा उपलब्ध छ र सञ्चार माध्यमले हरेक खेललाई सूक्ष्म रूपमा केलाउँछ। ब्राजिलका पूर्व स्ट्राइकर रोनाल्डो भन्छन्, मापदण्ड बिना कसरी तय गर्न सकिन्छ? पेलेले फुटबललाई विश्वव्यापी खेल बनाए। म्याराडोनाले उथल पुथलपूर्ण समयमा यसलाई क्रान्ति, राजनीति र भावनासँग जोडे र मेस्सीले यसलाई आधुनिक युगको सबैभन्दा उत्कृष्ट प्राविधिक र निरन्तरको कला बनाए। अर्थात् तपाई कसलाई महान मान्नुहुन्छ भन्ने कुरा तपाई कुन कुरालाई बढी महत्त्व दिनुहुन्छ भन्नेमा भर पर्छ। अतुलनीय प्रतिभा, विश्वकपका ट्रफी, फुटबलमा ल्याएको क्रान्ति वा खेलाडीले समाजमा छोडेको गहिरो प्रभाव। यही कारण हो कि पेले, म्याराडोना र मेस्सीको यो महानताको बहस आज सकिनेवाला छैन। यो पुस्तादेखि पुस्तासम्म निरन्तर चलिरहनेछ। यद्यपि दुई महान खेलाडी पेले र म्याराडोना विश्व फुटबल जगतमा आफ्नो अतुलनीय छाप छोडेर यो संसारबाट विदा भइसकेका छन् भने मेस्सी आफ्नो नाममा थप कीर्तिमानहरू कोरिरहेका छन्। तपाईँका विचारमा चाहिँ असली गोट को हो त? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।